अब आउने चुनावमा तपाईँहरू हाम्रालाई जिताउनुहुन्छ कि राम्रालाई?
हाम्रालाई जिताउने, राम्रालाई होइन।
राम्रालाई।
हामी पार्टीले जे आदेश दिएको छ त्यही गर्ने हो।
आमा जय नेपाल आमा।
जय नेपाल। आमा पनि भन्दिनँ म, जय नेपाल।
सुन्नु, गठबन्धनको कुरा गर्छु।
अहिले यहाँ सुन्नुहोस् न, अहिले गठबन्धनमा आएको छ। हामीले गठबन्धन हाम्रो हातमा आएन भने अहिले यो फेरि पोल्टो चाहिँ केपी ओलीकै हातमा जाने हो स्थितिमा छ। त्यही भएकोले डराएको होइन, स्थिति त्यस्तै छ।
किन किन डराउनु भयो त्यसो भए?
गयो भने
तपाईँहरू राम्रो काम गरेको छु, नेपाली काङ्ग्रेस मात्रै पार्टी हो भने त जनताले नेपाली काङ्ग्रेसलाई जिताउनु पर्ने हो। ए केपी ओलीसँग किन डराएको त?
भोलि सत्ता टिकाउने, सुन्नुहोस्, सत्ता टिकाउने कि गठबन्धन टिकाउने? ल अब तपाईँ आफै भन्नु।
दुइटै नटिकाउने, नेपाल देश टिकाउने।
नेपाल देश टिकाउनुको लागि त आज यो चुनाव त ल्याउनु पर्यो, चुनाव त सिद्ध्याउनु पर्यो नि।
हजुर हजुर।
चुनाव सिद्ध्याउनुलाई हामीले गठबन्धन गर्नै पर्ने स्थिति। राष्ट्रियता भएको पार्टी भनेकै नेपाली काङ्ग्रेस हो। म पनि माओवादीबाट गएँ, हुनै सक्दैन, हुनै सक्दैन।
एमाले हो कि होइन? माओवादी? ए नेपाली काङ्ग्रेस मात्रै हो।
कागजले लेखिदिन्छ नेपाली काङ्ग्रेस मात्र हो जसलाई देशको प्रेम।
ल ठिक छ।
अहिले राजाले त बनाएकै छैन अझ।
दलले त कहाँ बनायो?
महेन्द्रले मात्र 64 खरब पैसा चाहिँ ऋणमा लिएको। इतिहास पल्टाउनु र उहाँको छोराहरू आएर अझ वीरेन्द्र ज्ञानेन्द्रहरू आएपछि उहाँहरू धनी भएर गयो क्या।
त्यही त त्यो बेला 64 खर्ब, तर अहिले 17 खर्ब ऋण हुँदाखेरि अब 1 खर्ब विदेशले हामीलाई पत्याएन, महेन्द्रलाई त 64 खर्ब पत्याएको रहेछ नि त।
त्यति बेला 64 खर्ब। हजुर हजुर, राजा थियो नि त, पत्यायो। अब हाम्रो पालो आउँछ नि।
होइन होइन, ऊ गुलाम थिएन, ऊ राष्ट्रवादी थियो अनि पत्यायो।
हामी पनि राष्ट्रवादी, हामी नो गुलाम होइन होइन, नो नो नो।
अहिले सबै गुलाम छन्। संसद भवन अनि तपाईँको सिंहदरबार जुन छन् नि, जति पनि सरकारी कार्यालयहरू राखेको छन् नि, सबै राजा र राणाहरूले बनाइदिएकै भवनमा बसिरहेछन्।
तपाईँ अझ भरमा हुनुहुँदैछ।
जनतालाई शरणार्थी बनायो।
ठ्याक्कै बनाए, यो चाहिँ बनाए, किनभने नि जनतालाई भेडो बनाएर लुटेका छन्, खाइरहेका छन्। अब अहिले के नाकले भोट माग्न जाइन्छ गाउँमा? के ल अब के जुक्ति लाउँछन्?
अब के जुक्ति लाउँछन् होला यिनीहरू?
अब बुद्धिमान चाहिँ जनता हो भने यिनीहरूलाई त किनभने नि जुत्ता माला लाउने होइन, जुत्ताले चाहिँ हान्नुपर्ने।
के प्रधानमन्त्री ऊ भएपछि उसैलाई दोषी दिनु पर्यो नि।
त्यतिखेर।
सुन्नु न हजुर, तपाईँले राम्रो बोलिराख्नु थियो। अनि ती नेताहरू फेरि अब ऊ तपाईँकै समकक्षी साथीले राम्रो छ भन्नुहुन्छ फेरि
अब आफ्नो आफ्नो तरिका हो, आफ्नो आफ्नो पार्टीको हो त्यो। अब भयो,
आफ्नो आफ्नो पार्टीको। अनि आफ्नो देश हो कि आफ्नो पार्टी हो क्या यो देशमा?
त्यो त भइहाल्छ नि। आफ्नो देश बचाउनु पर्ने हो खास गरी त।
हाम्रो देशलाई सोच्ने हो कि पार्टीलाई सोच्ने हो?
देशलाई बचाउने हो, देशलाई। देश नभए त कहाँ हुन्छ त?
अहिलेकै दलहरूले देश बचाउँछ त?
कहाँ बचाउनु, खाएर चाहिँ सक्यो, खोक्रो बनाइसक्यो।
खाएर खोक्रो बनाएर त नेपाली काङ्ग्रेसले।
अङ्गाले उहाँ हरियो रुख लडाउनु
सुन्नुभयो नि,
हामीले बनाएको छैन।
त्यस्तो।
अब बुझ्नुभयो कुरा? 20 वर्ष अगाडि त त्यो महाकाली भन्ने नदी र महाकाली नेपालको थियो, अहिले इन्डियाको भयो, त्यही उपलब्धि।
अब उपलब्धि भन्दाखेरि अब पहिलाभन्दा धेरै बाटाघाटाहरू भए, युनिभर्सिटी भए, इलेक्ट्रिक सिस्टममा चेन्जहरू आयो।
ए कुन कुन युनिभर्सिटी भयो?
अब Kathmandu university, BP medical college, Pashchimanchal, Purvanchal धेरै युनिभर्सिटीहरू पनि यो नेपाली काङ्ग्रेसै पाला भयो।
ए
अब अहिले भर्खर आयो, थाहा छ, थाहा छ भन्नु पऱ्यो।
थाहा छ होइन? अनि एमसिसी मार्फत देशै बेच्दैछ भन्दैछ जनताले।
कसले कसले देश
सुन्नुपर्ने हो कि होइन नेपाली काङ्ग्रेस? गगन थापा, तपाईँको शेरबहादुर देउपा,
देश बेच्छ भन्छ?
हजुर,
तपाईँ यो देशको कार्यकर्ता हुन चाहनुहुन्छ कि नेपाली काङ्ग्रेसको कार्यकर्ता हुन चाहनुहुन्छ?
म यो देशको कार्यकर्ता हुन पहिलोमा पहिलो।
पहिलो। दर्शक नमस्कार, हामी काभ्रे प्लानचोक जिल्लाको धुलीखेल सहरमा आइपुगेका छौँ। पछाडि हेर्न सक्नुहुन्छ यो हाइवे हो, यो अरनिको हाइवे हो है। यताबाट चाहिँ तपाईँको पाँचखाल जान्छ, यो रोडबाट पाँचखाल जान्छ, यताबाट काठमाडौँ जान्छ भने हामी तपाईँलाई एक राउन्ड घुमाएर धुलीखेल बजार जाने बाटो देखाउँछौँ। ध्यान दिएर हेर्नु होला कृपया। यो धुलीखेल बजार जाने बाटो हो र हामी काभ्रे प्लानचोक जिल्लाको जनताको प्रत्यक्ष आवाज बुझ्ने कार्यक्रम अन्तर्गत हामी धुलीखेलमा छौँ। यो बजार छिर्ने बाटो हो। बहुदलपछि नेपालमा राजनीतिक दल र नेताहरूले देखाएको सपनाहरू पुरा गरे कि गरेनन्, देशलाई विकास गरे कि गरेनन्, यी खालको अनेक प्रश्नहरू, धेरै बाधा अडचनहरू आउनुपर्ने पनि हुन्छ, जानुपर्ने पनि हुन्छ। यस्ता कुराहरू गर्ने र जनताको आवाज जनतालाई नै पुर्याउने कार्यक्रम अहिले हामी यहाँ छौँ। साथमा रहनुहोला। साथै सुझाव सल्लाह र तपाईँको आफ्नो विचारहरू राखिदिनु होला, कमेन्ट गरेर, लाइक गरेर, सेयर गरेर। हामी जनतासँगको प्रत्यक्ष आवाजमा छौँ, रहनेछौँ भन्ने प्रतिबद्धता सहित हाम्रो कार्यक्रम मन पऱ्यो भने धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट र धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला। किनभने सवाल देशको छ, हामीलाई रुक्न झुक्न र सास फेर्न मलाई चाहिँ कम्तीमा अनुमति छैन। मैले यो कार्यक्रम सुरु गरेदेखि हामी चाहिँ निरन्तर दिनमा 8-10 वटा भिडियो बनाउँछौँ। मेचीदेखि महाकाली अहिलेसम्म 20-22 वटा जिल्ला घुमिसकेका छौँ। आज हामी काभ्रेमा छौँ। हामी यहाँका जनताहरूसँग आवाज लिने प्रयास गर्नेछौँ। तपाईँ त नमस्कार, धेरै मान्छे हुनुहुन्थ्यो यहाँ, खोइ साथीहरू?
हजुर, खोइ कता कता गयो, यो चिया खानु गयो होला।
साथीहरू यतैतिर घुम्दै हुनुहुन्छ।
हजुर नमस्कार सर, आराम हुनुहुन्छ?
आराम,
हजुर पनि आराम हुनुहुन्छ?
आराम छ भन्नुहोस्।
एकैचोटि भनिदिनुहोस्, हाम्रो देशलाई आराम छ कि छैन?
ए एकदम धेरै आराम,
हाम्रो देशलाई धेरै आराम, हाँसेर भन्नुभयो।
एकदम आराम। हाँसेर त भन्नु,
के के कुरामा आराम रहेछ हाम्रो देशलाई?
सबै कुरामा आराम छ नि। अब के कुरामा हेर्ने, के कुरामा हेर्ने, जे कुरामा हेऱ्यो आरामै छ नि।
भने अर्थ रोजीरोटी, देश विकास, यी सारा कुरामा आराम छ देश?
आरामै भन्नुपर्छ, सोचाइमा सोचाइअनुसार भर पर्छ दाइ।
तपाईँको सोचाइमा कसरी आराम त?
कसरी आराम भयो त्यही त सोचाइ अनुसारले भर पर्छ भन्ने त मैले।
तपाईँसँग जवाफ रहेनछ, मैले यता सोधेँ है।
ए हुन्छ,
हजुर,
हजुर भन्नुहोस् न।
हाम्रो देशलाई आराम छ कि छैन? उहाँले त आराम भन्नुभयो।
अब अहिले चुनाव आइरहेछ, अब आराम विराम भनेको त्यस्तै हो। त्यो चुनाव आएपछि एउटा निश्चित रूपमा एउटा ठोस रूपमा यसको समाधानको लागि एउटा बहुमतका साथ राजनीतिक दलहरू आउनु पर्यो। त्यसपछि अब एउटा
कुन राजनीतिक दल आउनु पर्यो?
अब जनताले कसलाई पत्याउँछ त्यो आउँछ नि।
त्यही त
तर मेरो लागि चाहिँ सकभर नेपाली काङ्ग्रेस आयो भने हुन्छ होला। अब नेपाल
हुन्छ। अनि नेपाली काङ्ग्रेसै छ नि त शेरबहादुर देउपा, के भयो देशमा?
अहिले त मिलजुली सरकार छ नि, एउटा आफ्नो मात्रै छैन।
ए तपाईँलाई थाहा छ बहुदलपछि 22 वर्ष नेपाली काङ्ग्रेसले शासन गर्यो। जम्मा 32 वर्ष दौरानमा 22 वर्ष नेपाली काङ्ग्रेसले शासन गर्यो। उपलब्धि के पायो देशले?
उपलब्धि पहिलाभन्दा धेरै धेरै राम्रै छ नि, किन छैन र?
के छ त्यो 32 वर्ष अगाडि त त्यो महाकाली भन्ने नदी र महाकाली नेपालको थियो, अहिले इन्डियाको भयो, त्यही उपलब्धि?
अब उपलब्धि भन्दाखेरि अब पहिलाभन्दा धेरै बाटाघाटाहरू भए, युनिभर्सिटी भए, इलेक्ट्रिक सिस्टममा धेरै चेन्जहरू आयो।
ए कुन कुन युनिभर्सिटी भयो?
अब Kathmandu university, BP medical college, Pashchimanchal, Purvanchal धेरै युनिभर्सिटीहरू पनि यो नेपाली काङ्ग्रेसै पाला भयो।
ए अनि नेपालको भयभरको उद्योग कल कारखाना चाहिँ कसले ध्वस्त पारेको?
अब यस्तो कुरो हो, अब कल कारखाना कसले ध्वस्त पार्यो भन्दाखेरि अब नेपालमा खप्ने नसक्ने गरिकन एउटा ऋण लायो भने त्यो उत्पादन हुनुभन्दा बढी त्यसको क्षमताले उत्पादन गरेको भन्दा बढी बाहिरबाट सस्तो आउँछ र त्यो देशले भार खप्न नसकेर ऋण बढी भइसकेपछि त्यो
व्यक्ति विशेष भयो,
अनि त्यो बेच्नु परेको?
हुनुभन्दा बेच्नु पऱ्यो होइन। अब त्यो अत्याचार ऋण भएपछि त्योभन्दा
ए अहिले भन्दा त्यतिखेर ऋण थियो नेपाललाई?
बाहिरबाट इन्कम आइरहेछ, बाहिर सस्तो सस्तो आइसकेपछि अनि त्यसलाई राख्नुभन्दा
होइन हेत्तेरिका, तपाईँ नेपाली कि नेपाली काङ्ग्रेस हो?
म नेपाली भएर कुरा
नेपाली हो भने त नेपाली भएर बोल्नु न। ऋण अहिले बढी छ कि त्यतिखेर बढी थियो नेपालमा? तथ्याङ्क हेर्नु नै क्या हजुरले?
त्यतिखेर पनि बढी नै थियो,
त्यही बढी नै थियो नि।
बढी नै
चोरलाई चोर भन्न सक्नुपर्छ।
चोर त चोर।
सुन्नुहोस् न, भलाद्मीलाई भलाद्मी भन्न सक्नुपर्छ।
अब काम तर अरू दलभन्दा त्यसको पालामा चाहिँ विकास चाहिँ भयो है, धेरै विकास भयो।
ए नेपाली काङ्ग्रेसको पालामा त्यही त महाकाली बेच्ने विकास भयो, सुस्ता बेच्ने, कोशी बेच्ने विकास गर्यो नेपाली काङ्ग्रेसले।
विकास अब महाकाली बेच्ने अब त्योभन्दा अगाडि अब त्यो पानीको कुरो हो होइन, अब खपेर राख्नु सक्दैन, त्यो माथिबाट आयो कसैले रोकेर रोक्नु सक्दैन।
तपाईँहरू राष्ट्रिय झन्डा बोक्नुहुन्छ कि नेपाली काङ्ग्रेसको झन्डा बोक्नुहुन्छ?
म राष्ट्रिय झन्डा भन्दाखेरि अहिले पार्टीगत हिसाबले पार्टीको झन्डा पनि बोक्छु, राष्ट्रिय झन्डा पनि बोक्छु, दुइटै बोक्छु।
त्यसो भए तपाईँ पार्टीको मान्छे नेपालीभन्दा पहिले
होइन, नेपाली हो पहिला,
नेपाली हो भने नेपाली झन्डा बोक्छु भन्नु न।
नेपाली झन्डा बोक्छु भने त
देश सबै काङ्ग्रेसले बेच्यो, तपाईँ काङ्ग्रेसले देश बनायो भन्नुहुन्छ।
बेचेको छैन। योभन्दा अगाडि पनि कसले कति कति के के बेच्यो बेच्यो
तपाईँको ठाउँमा आएर भनेको छु, सुन्नुहोस्, म काठमाडौँदेखि आएको, तपाईँको ठाउँमा आएर भने तपाईँको एरिया होला, तपाईँले कत्रो हिम्मतले भन्यो होला भन्दा म साँचो छु अनि भने नि त। हामी कसरी आएको छौँ भने यदि नेपाली काङ्ग्रेसका मान्छे गद्दार छन् भने त्यसले चुनाव जित्नुहुन्छ कि हुँदैन?
अहिलेसम्म जितिरहेछ पार्टीलाई।
त्यही त। ए त्यसै चोरले जितेपछि त्यसलाई राम्रो भन्नुहुन्छ।
राष्ट्रवादी छ यो नेपालमा, राष्ट्रवादी नेताहरू बढी छ।
चोर कसलाई भन्नुभयो? को चोर को चोर होइन,
महाकाली बेच्ने सबै चोरहरू हुन्।
सबै चोर। त्योभन्दा अगाडि अरूहरूले पनि के के बेच्यो होला, कसले कसले के के बेच्यो थाहा छैन,
के गर्ने त? सुन्नुहोस् न, त्यसले भकारी चोर्यो, त्यसले भकारी चोर्यो, म चाहिँ घर फोड्छु अनि चोर्छु, म तालचा चोर्छु भनेर भयो।
त्यो बेचेको रहेको थाहा छैन। होइन, मलाई थाहा छैन यो बेचेको कुरोलाई मलाई थाहा नभएको कुरो म भन्ने, थाहा भएको कुरो
अनि थाहा नभए त थाहा पाउनु परेन हजुर, अग्रज मान्छेहरूले।
ठिक छ, थाहा पाउला नि। अब थाहा नभएको कुरो मैले तपाईँले सोधेको कुरोको मलाई थाहा नभएको कुरो म एमसिसी त अब अहिले भर्खर आयो, थाहा छ, थाहा छ भन्नु पऱ्यो।
कोशी बेच्यो, सुस्ता बेच्यो, एमसिसी थाहा छ? एमसिसी थाहा छ होइन? अनि एमसिसी मार्फत देशै बेच्दैछ भन्दैछ जनताले, सुन्नुपर्ने हो कि होइन नेपाली काङ्ग्रेसले?
कसले
गगन थापा, तपाईँको शेरबहादुर देउपा,
कसले देश बेच्छ, देश बेच्छ भन्छ,
एमसिसी मार्फत त देशै बेचिँदैछ भन्दैछन्।
खोइ देश बेच्यो भन्ने त कुरो सुन्न आएछ।
थाहा छैन? मागेर देश चल्छ, मागेर।
अब कसैले राम्रो छ भने कसैले राम्रो छैन भने यो कुरो चाहिँ बाहिर आएको हो।
हाम्रो धनबहादुरजीलाई गर्नु पर्ने
पहिले देशको लागि सोचिदिनु पऱ्यो है। हजुरसँग त अब के कुरा गर्नु, म तपाईँलाई नमस्कार गरेँ।
राष्ट्रवादी को राष्ट्रवादी हो धनबहादुर सर ल सर हो गर्नु त्यहाँ टिटोपीमा
आराम हुनुहुन्छ सबैजना? आराम हुनुहुन्छ?
आरामै हो।
हाम्रो देशलाई आराम छ कि छैन?
कहाँको देशलाई आराम हुनु र देश त डामाडोल छ नि, के को आराम हुनु र?
देश डामाडोल छ, कसले डामाडोल बनायो हजुर?
देश त डामाडोल डामाडोल। ए अब यो त सबै राजनीतिक दलहरूको जिम्मेवारी हो, जिम्मेवारी वहन गर्न सकेका छैन।
अनि उहाँ त नेपाली काङ्ग्रेसले देशै बनायो भन्नुहुन्छ, महाकाली बेचेर राम्रो गर्यो भन्नुहुन्छ,
देश त कहाँ भन्नु, महाकाली बेच्यो, यी अब एमालेको ऊ आयो, काङ्ग्रेसले ऊ सम्झौता गरिदियो, अब विभिन्न गरेका छन् राजनीतिक दलले। कहाँ ए कहाँ हुने, यो देशै नै डामाडोल गरिदियो नेताहरूले,
काभ्रेली जनताहरू अग्रज भन्छन्, तर महाकाली बेच्दा देश राम्रो गर्यो भन्नुभयो उहाँले।
बेचेको कुरो मैले भनेको छैन, थाहा पनि छैन, थाहा नभएको कुरो म गर्दिनँ।
केन्द्रीय लेभलको नेताहरू कामै छैन।
थाहा नभएपछि त अब मैले भने नि एमसिसी पास गराउने काङ्ग्रेस, महाकाली बेच्ने काङ्ग्रेस, कोशी सुस्ता सारा बेच्ने काङ्ग्रेस, काङ्ग्रेसले गल्ती गर्यो भन्नुहोस् न त।
एमसिसी होइन, ठिक छ, होइन एमसिसी पास गरेर कुनै
टनकपुरमा
त्यसमा काङ्ग्रेस मात्रै छैन भने सबै दल
नराम्रो भएको छैन,
नेताहरू त कहाँ गतिलो छ,
चोर हुन्, सबै सबै सबै
अगुवा त्यतिखेर पनि प्रधानमन्त्री शेरबहादुर देउवा थिए, अहिले पनि प्रधानमन्त्री हुन्छन्।
गतिलो छैन नेताहरू
प्रधानमन्त्री ऊ भएपछि उसैलाई दोषी दिनु पऱ्यो नि।
होइन। त्यतिखेर
नेपालको नेताहरू।
सुन्नु न हजुर, हजुर तपाईँले राम्रो बोलिराख्नु थियो। अनि ती नेताहरू फेरि अब ऊ तपाईँकै समकक्षी साथीले राम्रो छ भन्नुहुन्छ फेरि
अब आफ्नो आफ्नो तरिका हो, आफ्नो आफ्नो पार्टीको हो त्यो। अब भयो,
आफ्नो आफ्नो पार्टीको। अनि आफ्नो देश हो कि आफ्नो पार्टी हो क्या यो देशमा?
त्यो त भइहाल्छ नि। आफ्नो देश बचाउनु पर्ने हो खास गरी त, राजनीतिक दलभन्दा पनि
सोचाइ तपाईँको सोचाइ भन्नु न, सोचाइ अनुसार।
हामीले सोच्ने हाम्रो देशलाई सोच्ने हो कि पार्टीलाई सोच्ने हो?
देशलाई बचाउने हो। देशलाई, देश नभए त कहाँ हुन्छ त?
अहिलेकै दलहरूले देश बचाउँछ त?
कहाँ बचाउनु, खाएर चाहिँ सक्यो, खोक्रो बनाइसक्यो।
खाएर खोक्रो बनाएर त नेपाली काङ्ग्रेसले।
भँगेराले उहाँ हरियो रुख लडाउँछन्,
सुन्नुभयो नि,
हामीले बनाएको छ,
अब बुझ्नुभयो कुरा?
त्यस्तै चाहिँ
एमसिसीको कुरो भन्नु, एमसिसी बेचेर देश बेच्यो भनेको छ, तपाईँले भन्नुभयो नि छैन,
कानुन पढ्नु भएको छ? नेपाल र एमसिसीको कानुन बाजे भने एमसिसी कानुन माथि भनेको छ।
मैले पनि पढाएछ।
भनेपछि नेपालको कानुनभन्दा एमसिसी कानुन माथि भएपछि बेचिएन?
ए होइन, यो एमसिसी बेचेरै देश बेचेको भने प्रमाण खै त कहाँ बेच्छ? पास त भयो त, यो किन पास भयो भनेर भन्नु न पऱ्यो। हामीले त्यो अनुदानमा पाएको, कसैले एउटा गरिब देशलाई उन्मुख गरेर ल गरी खाऊ भनेर त्यसले दियो भने लिनु किन नदियो? हामीसँग त हाम्रो त के पनि छैन यहाँ बेच्ने ओर्ने, अहिले तत्काललाई हाम्रो देशबाट एउटा गर्नुपर्छ नि,
तपाईँ सुन्नु न, तपाईँ भोको हुनुहुन्छ, तपाईँलाई म 1 किलो 20 खान दिन्छु सित्तैमा, त्यो पेट भर्छ भन्दै 1 किलो 20 खाने त
त्यो जाँचेर खानु पऱ्यो नि, ठिक छ कि जाँचेन?
हो, त्यो जाँचेन नि यहाँ, बुझ्नुभयो नि?
अब कसैले जाँचेर ल्याएछ, कसैले जाँच, तपाईँले
यो तपाईँहरू मेन कुरो के छ भने नि सुन्नुहोस्,
तर।
देश बेच्नेहरूले जुझ्न सक्दैनन्, बोल्न सक्दैनन्। हेर्नुहोस् है,
हजुर हजुर। अब मेरो चाहिँ सन्दर्भमा किन भन्नुहुन्छ भने अब साँच्चीकै यो पार्टीगत यो दल भनेर चाहिँ आएका छन् नि, यी सबै चाहिँ किनभने आफ्ना आफ्ना हिसाबमा सबै चोर हुन्, सधैँ कुनै पनि छैन। किनभने सधैँ भइदिया भए जाना जान चाहिँ यो देशलाई त्यो भङ्खारा हाल्दैन नि अहिले त सोझै हालेका हुन् नि उनीहरूले सबै मिलेर।
सधैँ कुनै छैन।
किनभने ओलीको पालामा पनि सम्झौता भएको चिज हो यो। हेर्नुहोस् अब अहिले दोषी ठ्याक्कै मेन त
मेन त ओली हुन्, तर उनी विपक्षमा हुने बित्तिकै उनले म होइन जस्तो गरिदिए।
बास होइन, उनी सबै मिलेर सबै दल मिलेर यहाँ चोर सबैजना चोर हुन् के, जनतालाई पङ्गु बनाए। अब यहाँ जनता अब यहाँ हेर्नु, अब तपाईँको चाहिँ नेपाल
अनि जनतालाई पङ्गु बनाउने नेता र त्यो पार्टीलाई जनताले किन मानिदिनु पर्ने क्या?
हो, त्यो चाहिँ हो सही क्वेसन सोधिदिनु भयो तपाईँले है। अब वास्तवमा चाहिँ म नमस्कार गर्छु हजुरलाई, यो टेलिभिजन कुन हो, मेरो नाम हरिप्रसाद मगाई हो, म धुलिखेल नगरपालिका वडा नम्बर 8 को बगैँचा भन्ने टोल बासिन्दा म हो।
हजुर
हेर्नुहोस् अब यो धुलिखेलको राजनीति हेर्दाखेरि चाहिँ हामीलाई पनि दिक्कत भइसक्यो। हेर्नुहोस् कुनै सुविधा छैन, यो राजनीतिहरूले चाहिँ यहाँ गरेका छन्, जनताहरूलाई ठगेका छन्। बिउ बिजन मल, अब अहिले मकै छर्ने बेला भयो, मलको बेला मल ल्याउँदैनन्, अनुदान दिँदैनन्, सबै नेतागिरी गर्ने उनीहरूको चाहिँ आफ्नो चाहिँ नेता बन्दाखेरि चाहिँ तपाईँको चाहिँ केही पनि हुँदैन उनीहरूको। 5 वर्षको दौडमा गाडी बाङ्ला सबै हुन्छ, जनता चाहिँ खालि कपडा एक जोर सुत्त किनेर लाउन नसक्ने जनता छन् यहाँ।
आउनु सर, आउनुहोस् आउनुहोस्।
हेर्नुहोस् है।
अनि यहाँ त अब काङ्ग्रेसको
अब नेपाल भने चाहिँ कस्तो भने एकदम कृषि प्रधान देश हो। हाम्रो माटो यहाँको नेपालको माटो चाहिँ विश्वमा छैन, हाम्रो नेपालको त्यस्तो माटो छ। तपाईँ जे रोपे पनि त्यही उत्पादन हुन्छ नेपालमा।
हजुर
हेर्नुहोस् अहिले नेपालमा चाहिँ एउटा चाहिँ राम्रो नेता यो नेपाल आमाको धरतीमा जन्मिएर हिँड्छन्। एउटा लिडर त चाहियो नि देशमा।
हजुर हजुर
राजा 200 वर्ष चाहिँ राजा राज्य चलाउँदाखेरि एउटा राजाले खाने भाग अहिले हजारजनाले खान लाए। संसद बसेर 700 800 कति छन् त्यो मलाई थाहा छैन, म राजनीतिको मान्छे म राजनीतिको मान्छे होइन, म किसान हो।
हजुर हो, त्यति नै हो, त्यति नै हो। त्योभन्दा बढी कार्यकर्ता छन्, सबैले खाइरहेछन्।
म किसान हो, म गोबर बिहान बेलुका गोबर सोर्छु, 17-18 वटा गाई भैँसी छ भकाएर सोर्छु है, हामी किसान हो।
तपाईँहरूले यो देश बचाउनु भयो,
हेर्नुहोस् अब यहाँ देशमा अनुदान आउँछ, राजनीतिक दलको अनुदान आउँछ, उनीहरूले बगलीमा प्रमाणपत्र हालेका छन्, अनुदान ल्याम बनाएका छन्, किसानलाई छैन। हेर्नुहोस् है, तपाईँले भन्नु देश बेच्यो हो, देश बेचेकै हुन्, सबै मिलेर बेचेका हुन्। यो काङ्ग्रेसको मात्रै एमालेको मात्रै कुनै पार्टीलाई पनि दोष नदिउँ, यी मिलेर बेचे। अब यहाँ शरणार्थी बनाए देश,
के गर्ने त अब? यिनीहरू सबै मिलेर देशमा नेपाली जनतालाई शरणार्थी बनाए।
ठ्याक्कै बनाए, यो चाहिँ बनाए, किनभने नि जनतालाई भेडो बनाएर लुटेका छन्, खाइरहेका छन्। अब अहिले के नाकले भोट माग्न जान्छ गाउँमा? के ल अब के जुक्ति लाउँछन्?
अब के जुक्ति लाउँछन् होला यिनीहरूले?
अब बुद्धिमान चाहिँ जनता हो भने यिनीहरूलाई त किनभने नि जुत्ता माला लाउने होइन, जुत्ताले चाहिँ हान्नुपर्ने हो कि।
के
हेर्नु, जुत्ताले चाहिँ हान्नुपर्ने हो, किनभने नि देशको लागि उनीहरूले चाहिँ माया रहन्छ कि, देशको लागि माया रहन्छ।
जुत्ताको माला लाउने होइन कि जुत्ताले हान्नुपर्ने?
माया भइरह्यो भए त यिनीहरूले चाहिँ अहिलेसम्म चाहिँ नेपालमा भएको चिज विश्वमा छैन रे, त्यस्तो 1 किलो चिज यहाँ नेपालमा चाहिँ त्यस्तो चिज छ अरे विश्वले किन्न सक्दैन अरे, त्यति महँगो चिज छ अरे भने यो त्यो खोजी गरेर चाहिँ देशलाई किन समृद्धि बनाउन सक्दैन यो नेताहरूले?
त्यो युरेनियम हो, त्यति महँगो छ हो।
अब म चाहिँ के भन्छु भने अबको चुनावमा नि यी नेताहरूलाई चाहिँ कसैलाई नि भोट हाल्न नजाउँ, यो जनताहरूले बहिष्कार गर्नु।
यिनीहरू देशमा बहिष्कार गरौँ।
ल यति है मेरो भनाइ।
हस्, धेरै धेरै धन्यवाद। स्वतन्त्र भएर राख्छु, यसलाई आग्रह पूर्वाग्रह नसोधिदिनु होला। राजनीति छ होइन, हाम्रालाई होइन राम्रोलाई जिताउनु पर्छ भन्ने हिसाबले आएको, जुनसुकै पार्टी होस् वा स्वतन्त्र हुन् होइन। मैले यो धुलीखेल र काभ्रेवासी जनतालाई चाहिँ नेपालमा अहिले अग्रणी स्थानमा मैले ठानेछ, हाम्रो मिडियाले ठान्छ। त्यो भएर यसलाई प्राथमिकता दिएर हामीले कार्यक्रम सुरु गऱ्यौँ। हामी सबैजना आराम छौँ सर, हामी आराम छौँ।
हजुर हस्।
यहाँहरूको विचारमा हाम्रो देशलाई आराम छ कि छैन?
अहिले तत्काल राजनीतिक स्थिति चाहिँ तपाईँको
अहिले देश कोमामा छ, कोमामा
हजुरलाई त्यसले के छ अरे?
कोमामा छ अहिले।
देश कोमामा छ। के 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 आधारमा भन्नुभयो यो कुरो?
नेताहरूको कारणले।
हजुर, नेताहरूको कारणले। कसरी के के हिसाबले कोमामा भयो त?
के के हिसाबले यस्तो छ, कहिले गठबन्धन भन्छ, कहिले के भन्छ,
म सरलाई पनि कुरा राख्छु, प्लिज बस्नु है। हजुर,
कहिले के भन्छ, कहिले के भन्छ, यहाँ कार्यकर्ताले अन्यलमा छ।
कार्यकर्ताहरू, जनता नै।
जनताले बिचरा आएर कहिले तिमीहरूको टिकट पाउँछ, कहिले के के हुन्छ, कसले कसले पायो भनेर सोध्छ, कसले भन्ने हो?
हजुर, यहाँको गठबन्धनमा के भयो? यहाँ जस्तै मेयरको गठबन्धनमा मेयर कसले पाउनुभयो, उपमेयर कसले पाउनुभयो, भोट कसरी जनताले हाल्ने, के होला यो प्रक्रिया?
त्यो निर्णय नै भएको छैन,
ए, निर्णय भएको छैन।
त्यही भएर अन्यलमा भनेको नि।
ए, तपाईँहरू कुन पार्टीबाट?
नेपाली काङ्ग्रेसमा, नेपाली काङ्ग्रेसमा
तपाईँ नेपाली काङ्ग्रेसबाट। अनि शेरबहादुर देउवाजीले माओवादीमा भोट हाल भन्यो भने हाल्नुहुन्छ?
अब गठबन्धनबाट भएर आयो भने त बाध्य नै पऱ्यो हामीलाई,
त्यस्तो बाध्य पर्छ।
पर्छ के गर्ने त अब
माओवादीले टिकट पाउने सम्भावना छ यहाँ?
है। यहाँ धुलिखेलमा गाह्रो छ त्यो चाहिँ।
हजुर, गाह्रो छ। कसले पाउँछ त? समाजवादीले?
काङ्ग्रेसले पाउँछ यहाँ
या काङ्ग्रेसले पाउँछ? भनेपछि काङ्ग्रेस भएपछि त गर्व गरौँ न त त्यसो भए।
है। अब काङ्ग्रेसमा पनि 10 जनाले त्यो निवेदन दिएको छ त्यहाँ, कुन चाहिँ काङ्ग्रेसले पाउँछ?
ए, काङ्ग्रेसमा 10 जनाले निवेदन दिएछ। यो भाँडभैलो किन हुन्छ राजनीतिमा?
सत्ताको लागि, पावरको लागि, सत्ता जितेपछि
सत्ताको लागि। सत्ता पावरमा आएर मान्छेले विकास गरेका छन् त?
अब त्यो त अब नभनौँ, अब हाम्रो पालामा
अब तपाईँ आफै काङ्ग्रेसको नेता, देशै कोमामा छ भन्नुहुन्छ।
यता हेर्नु न,
देश काङ्ग्रेसले तपाईँको 22 वर्ष चलायो यो बहुदलपछि।
म पनि दुईपल्ट 10 वर्ष जितेको मान्छे, दुईपल्ट काङ्ग्रेसबाट जितेको वडा अध्यक्षमा।
केमा जित्नुभएको? वडा अध्यक्षमा। अनि विकास गर्नुभयो?
गऱ्यो त हाम्रो पालामा त
अनि अहिले पनि त तपाईँ सधैँ हुनुहुन्छ, के के विकास गर्नुभयो त?
बाटो कुलो सुलो ढल सल सबै सर्पी सर्पी टोयलेट टोयलेटहरूको सबैको व्यवस्था गर्ने।
गर्नुभयो।
पहिले बाटोभरि गु देख्थ्यो, अब गु भनेको देख्नु छोडिसक्यो।
एहे, भनेर त के त अब तपाईँहरू गठबन्धन जुन गरिरहेछ नि शेरबहादुर देउवाजीले देशैभरि माओवादी समाजवादीसँग, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू खुसी छन् त?
खुसी छैन, खुसी छैन,
खुसी छन् नेपाल दलगत मान्छेहरू खुसी हुन्छन् सर? यो यसरी
होइन, तर गठबन्धन भन्ने चिज चाहिँ कस्तो भने तपाईँको सबै दल मिलेर यदि समग्र देशलाई राम्रो हुन्छ भने गठबन्धन गर्दाखेरि त्यसमा कुनै आपत्ति छैन।
नराम्रो होइन।
जसरी पनि मिलेरै खाने, मिलेरै विकास गर्नु छ भने
त्यही त नेपालको मिलेर विकास गर्नु छ भने त धेरै राम्रो हो।
त्यो धेरै राम्रो चिज हो होइन।
जब मिलेर चाहिँ बाँडीचुडी खानु छ, रगत पसिना चुस्नु छ, देश बेच्नु छ भने त्यो राम्रो होला त?
छैन।
तपाईँको कुनै पनि तपाईँको अब राजनीतिक दल चाहिँ तपाईँको गठबन्धन भनेको एउटा साझा अवधारणा लिएर आउने चिज भयो। त्यसको लागि चाहिँ तपाईँको ठाउँ अनुसार परिवेश अनुसार गठबन्धन गर्दाखेरि तपाईँको समग्र जनताको हितमा हुन्छ भने गठबन्धन राम्रो हुन्छ।
नेपालमा आजसम्म भएको गठबन्धन देशको हकमा भएको छ कि छैन?
तपाईँको छ
कुन कुन गठबन्धन देशको हकमा भयो?
2046 पछाडि तपाईँको त्यो साना प्रधानको भर्खरको आउँदाखेरि जनमोर्चासँग गठबन्धन भयो, वाम मोर्चा बिच गठबन्धन भयो, तपाईँको विभिन्न परिवर्तन भएको छ।
के फाइदा गर्यो त्यसले देशलाई?
आज यही मिडियाबाजी स्वतन्त्रता तपाईँहरूले जति यो देख्नु पाउनु भएको छ त्यसकै उपलब्धि हो यो।
ए यो गठबन्धनको उपलब्धि हो।
होइन, यो देशमा भएको परिवर्तनको लागि भएको गठबन्धनहरू जस्तै तपाईँको हिजो प्रजातान्त्रिक देश भयो,
ए जसरी यो मिडियामा यो बोल्न पाउनु भनेको 46 सालभन्दा अगाडि, आजभन्दा 32 वर्ष अगाडि र अहिले अलिकति बढी खुलेर बोल्न पाइयो।
धेरै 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 धेरै
तर बोलेको कुरा त्यतिखेर चाहिँ बरु लागु हुन्थ्यो, तपाईँलाई म प्रमाणसहित दिन सक्छु। अहिले चाहिँ लागु हुँदैन नि सर।
होइन, त्यो त तपाईँको यस्तो आजभोलि कोही
तपाईँ यहाँ तपाईँको नगरपालिकामा राम्रो व्यक्तिलाई नेपाली काङ्ग्रेसले टिकट दिन्छ, ग्यारेन्टी छ?
दिनुपर्ने हो हाम्रो हिसाबमा।
दिन्छ, दिएको छ? तपाईँलाई किन दिएन? तपाईँले राम्रो गर्दा गर्दै
म त अब दाबी नै गरेको छैन।
अनि किन गर्नु भएन?
गाडी नै अब काज हो केटाहरू, हामी त अब उमेर पनि गएको,
होइन, मेरो भनाइ के भने राम्रो गर्नेलाई त दिनु पर्यो नि त मौका। 10 जना किन भए? 10 जना राम्रो हो नि त यहाँका।
होइन, तपाईँको यो पार्टी सङ्गठनमा आकाङ्क्षी हुनु भनेको नराम्रो होइन। देश चलाउन सक्ने मान्छे चाहिँ तपाईँको म पनि छु है भनेर देखाउने मान्छेहरू
नराम्रो होइन।
अनि महाकाली बेच्दाखेरि पनि गठबन्धन टाइपको थियो, त्यतिखेर राप्रपा पनि थियो, काङ्ग्रेस पनि थियो, एमाले पनि थियो, माओवादी पनि थियो।
भनेको नराम्रो होइन।
अनि एमसिसीमा पनि यिनीहरू नै सबै थिए। हेर्नुहोस्, यिनीहरूले एमसिसी पास गराए। जब जब देश बेच्ने सवाल हुन्छ नि, यिनीहरूको गठबन्धन भएको देखिन्छ। नेपालको उदाहरण।
त्यो तपाईँको 46 पछाडि तपाईँको जति नेताहरू छन् नि, अब एक किसिमको अहिले पनि त्यही नै देखिन्छ होइन। त्यो चाहिँ तपाईँको दुर्भाग्यपूर्ण मान्नुपर्छ होइन, दुर्भाग्यपूर्ण देखिन्छ।
जब देशको लागि अडान लिनुपर्ने हुन्छ एउटा एकातिर अर्को।
तपाईँको नेतृत्व परिवर्तन नहुनु, तपाईँको युवा पुस्ता नआउनु भनेको चाहिँ दुर्भाग्यपूर्णै मान्नुपर्छ होइन।
हजुर,
अनि सबै उनीहरूले लादेकै चिजहरू चाहिँ आजसम्म त्यही परिणाम हामीले भोग्नु पनि फेरि हाम्रो लागि तपाईँको अर्को दुर्भाग्य हो होइन। तर यसको लागि चेन्ज गर्न त अरू नयाँ पुस्ताहरू पनि तपाईँको लागि परेको छ, यसको लागि त
तपाईँहरू आफै मान्नु न, वाक स्वतन्त्रता ठिक छ, तर तपाईँलाई याद छ हिजोको दिनमा मलाई मेरो हजुरबुवासम्मलाई चाहिँ गरेर खाउन्जेल राम्रो, यो देशको लागि राम्रो गरुन्जेल चाहिँ कुनै पनि कसैले पनि बन्देज लगाएको थिएन।
ठिक छ। थिएन।
बिन्ती पत्र भनेर चढाइन्थ्यो। मलाई अझ म पनि तपाईँ जस्तै गणतन्त्रको लागि सडकमा लडेको मान्छे हो। आज यिनीहरूले दिएको वितृष्णाको कारण आज यहाँ छु, जनता जगाउँदै। सुन्नुहोस् न, अहिले राजाले आफै ल गणतन्त्र लिएन त भनेर छोडेर गयो नि त, होइन र?
हो, मेरो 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 एउटा व्यक्तिगत धारणा चाहिँ के भने,
होइन, जनताले दबाब दिएर निक्लेको होइन नि। मेरो कुरा के भने सुन्नु न सर, म सानो कुरा राखेँ, कृपया तपाईँको धारणा पनि म लिउँला। जनताको कुरा सुनवाई हुँदैन भने बोल्ने मात्रै त हामी त कुकुर भयौँ नि त। सिर्फ बोल्यौँ, जनता सडकमा एमसिसी विरुद्ध उफ्रिराखे, सदनबाट त्यही जनताबाट चुनिएको प्रतिनिधिले एमसिसी पास गरे।
मेरो चाहिँ तपाईँको आफ्नो व्यक्तिगत धारणा के भने तपाईँको होइन, अब स्थानीय निर्वाचन आउँदैछ, तर यो चाहिँ के हुनुपर्थ्यो भन्दाखेरि चाहिँ तपाईँको गैर लोकतान्त्रिक हुनुपर्थ्यो।
हजुर,
लोकतान्त्रिक देशमा तपाईँको चाहिँ स्थानीय निर्वाचन गैर लोकतान्त्रिक हुनुपर्थ्यो, किनभने तपाईँको यहाँ त विकास निर्माण होइन, हरेक हाम्रो देशभरि नै तपाईँको चाहिँ गैर लोकतान्त्रिक भयो भने राम्रा मान्छेहरू आउँथे भन्ने हाम्रो धारणा हो होइन।
यो स्थान विशेषको लागि हो।
त्यही पनि तपाईँको चाहिँ अब संसदीय निर्वाचनमा चाहिँ पार्टीगत ठिक हुन्थ्यो, तर स्थानीय निर्वाचन चाहिँ तपाईँको गैर लोकतान्त्रिक भन्दाखेरि आफ्नै आफ्नै उम्मेदवारहरू खडा गरेर राम्रा मान्छेहरू अगाडि आउने सम्भावना धेरै राम्रो हुन्छ।
म चाहिँ को राम्रो छ, को स्थानीय स्वतन्त्रहरू राम्रो हुन्थ्यो। तपाईँहरू धुलीखेल नगरपालिकामा त्यो पहल गर्नुहुन्छ त? गर्नुभएको छ?
होइन, हामीले पटक पटक यसको लागि आवाज उठायो, गैर लोकतान्त्रिक बनाउनु पर्छ भन्ने कुरो।
यहाँ हुनुहुन्छ टन्नै सबै काङ्ग्रेस साथीहरू हुन्थ्यो, यहाँ फेस हुन चाहनु भएन। केही माओवादीका साथीहरूसँग अघि भेटेको थिएँ, एमालेका साथीहरू हुनुहुन्थ्यो, त्यहाँबाट जानुभयो। जेसुकै होस्
होइन, दलगत पूर्वाग्रही नराख्ने खालको उम्मेदवार भयो भने तपाईँको राम्रो हुन्छ, किनभने यहाँ त।
राम्रो स्थान विशेषको लागि समाजले पत्याएको पढे लेखेको योग्य व्यक्ति चाहियो। धेरै धेरै धन्यवाद। हस्,
चाहेको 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 हो, हुँदैन पार्टीगतमा।
होइन अब त्यो हो भने विकल्प सोच्नुपर्छ है। मैले नमस्कार गरेँ हजुरलाई। यतातिर तर तपाईँलाई मैले भने यो यसको माथि चाहिँ मैले राष्ट्र राखेको छु है, देश राखेको छु।
यो चाहिँ अब पार्टीलाई भोट हाल्नुहोस्
तपाईँले पनि यहाँ चाहिँ यो देशकै झन्डामा काङ्ग्रेसको राख्नु भएको रहेछ, यहाँनिर राष्ट्रिय झन्डा राखिदिनु भएको खुसी हुन्थ्यो म।
न, दिए हुन्थ्यो कि त बाँड्नु पऱ्यो नि,
ए भने जस्तो तपाईँहरू आफ्नो झन्डा चाहिँ बाँड्ने, राष्ट्र झन्डा नबाँड्ने।
नबाँड्नु
समग्रमा तपाईँहरूलाई स्वागत गर्दछु। आराम हुनुहुन्छ?
एकदम।
हाम्रो देशलाई आराम छ कि छैन?
हाम्रो देशलाई पनि आराम छ, ठिक छ एकदम।
आराम छ। साथी, हामी धुलीखेल नगरपालिकामा छौँ। नेपालकै अग्रज जिल्लामा पर्छ, शिक्षित जिल्लामा पर्छ र अहिले काभ्रे जिल्ला निकै नै चर्चित छ। गोकुल बास्कोटा काण्डले होस् कि अब अग्नि सापकोटा काण्डले होस् कि सारा कुराले चाहिँ यो जिल्ला निकै नै चर्चित छ र यो जिल्लाका बासिन्दाहरू पनि काठमाडौँबाट नजिक भएको हुँदाखेरि चुनावी माहौल कतिको छ, देशको लागि यहाँका जनता र अग्रजहरू स्वतन्त्र छन् कि छैनन्, पार्टीगतलाई बढी ध्यान दिएका छन् कि, यसको लागि छौँ। यहाँ टन्नै अग्रज व्यक्तिहरू छ र काङ्ग्रेस, नेपाली काङ्ग्रेसको अग्रज हजुर के उम्मेदवार हो क्या?
होइन हजुर, होइन म कार्यकर्ता हो हजुर,
होइन, कार्यकर्ता हो। तपाईँ यो देशको कार्यकर्ता हुन चाहनुहुन्छ कि नेपाली काङ्ग्रेसको कार्यकर्ता हुन चाहनुहुन्छ?
म यो देशको कार्यकर्ता हुन पहिलो सोच चाहिँ मेरो देशको कार्यकर्ता हो।
पहिलो हो।
देशको कार्यकर्ता भन्दा नेतृत्व गर्ने व्यक्तित्वहरू नभएर अहिले काङ्ग्रेसको चाहिँ म कार्यकर्ता हो।
अनि यो देशमा बहुदलपछि जम्मा 32 वर्षमा 22 वर्ष त काङ्ग्रेसले शासन गरेर सर।
त्यो बेलामा 2007 सालदेखि।
अनि तपाईँले खुसी हुनुहुँदो रहेछ।
हजुर,
मलाई एउटा राजनीतिक दल कुनैले पनि, नेपाली काङ्ग्रेस मात्रै भन्दिनँ, कुनै पनि राजनीतिक दलले एउटा यस्तो काम गरेको देखाइदिनु जुन कामले नेपाली देश, यो देश र जनताले गर्व गरोस्, एउटा काम।
हिजोभन्दा 254 वर्ष अगाडिको कुरा गरेँ मैले। त्यो बेलाभन्दा अहिले त धेरै फट्को मारिसकेको छ यो देशले।
ए 254 वर्षभन्दा अगाडि,
त्योभन्दा राजा शासनभन्दा अहिलेको यो बहुदल आएदेखि नि।
254 वर्षभन्दा अगाडि हामी यो जसरी देश ठुलो भएको छ त्यो गोर्खामा सीमित थियो, 1200 घरमा सुन्नुहोस् है।
हजुर,
त्यसपछि एकीकरण गर्दै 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 विशाल नेपाल बनाएको।
यस,
तपाईँ उता फर्किनु भयो त तपाईँले नेपाली हुनुहुन्थ्यो कि भारतीय भन्नुहुन्थ्यो कि भुटानी हुनुहुन्थ्यो कि थाहा नै थिएन नि त।
पहिला यो तपाईँले पनि कुरा बुझ्नु भएको छ। त्योभन्दा अगाडि हामी हिन्दुस्तान थियौँ होइन, हिन्दुस्तानबाट नेपाल भन्ने छुट्टियो। नेपाल छुट्टिँदाखेरि अब हामीलाई थाहा भएको चाहिँ पृथ्वीनारायण शाहले चाहिँ यो देशलाई एकीकरण गरेको पनि थाहा छ। त्यो बेलादेखि हामीलाई चाहिँ विदेशी शासनले चाहिँ, विदेशी शासकहरूले चाहिँ एट्याक गरेको देश होइन यो। स्वच्छ यो देशलाई त राणाहरूले नै बचाएको थियो, राजाहरूले बनाएको बचाएको थियो, बचाउनु त होइन।
कसले बचाएको थियो यो देशलाई? राजाहरू।
तर उहाँहरूको त्यो राणाकाल, राणा शासनलाई चाहिँ एकदम चाहिँ निरङ्कुश शासन भएको कारणले गर्दाखेरि आज चाहिँ हामी बहुदलतिर गएको छौँ। दलमा अहिले आज आएर बहुदलबाट गणतन्त्र, गणतन्त्र लोकतन्त्र।
अनि बहुदलले देशलाई गर्व गर्ने कुरा एउटा पनि के दियो?
सुन्नुहोस् न, सुन्नुहोस्,
जस्तै राजाहरूले देश दिए, देश दिए नि, हो किन नहुनु, राजा र नेपाली जनताले मिलाएर बनाएको देश हो नि त।
देश राजाले दिएको हुँदै होइन नि त। राजाले देश दिएको, तपाईँ भ्रममा हुनुहुँदैछ।
हजुर,
देश त देशै थियो, राजाले दिएको होइन।
त्यतिखेर राजाले नगरेको भए त पहल कदम नचाले त गोर्खामै सीमित थियो नि त, 2200 2400 राज्य सीमित थियो हामी।
होइन होइन, नेभर, हुनै सक्दैन। होइन सर, होइन। तपाईँ भ्रममा हुनुहुन्छ।
मलाई सम्झाइदिनुहोस् न, सम्झाइदिनुहोस् न।
यो देश राजाले बनाएको, यो देश राजाभन्दा अगाडि पनि 22औँ 24औँ भन्ने राजाहरू थिए, टुक्रामा थियो, एकीकरण गर्यो, ठिक छ, एकीकरण उहाँहरूलाई स्यालुट गर्नुपर्छ।
त्यो त सानो सानो टुक्रामा थियो नि त।
तर राजाहरूले हामीलाई विकास गर्नु दिएन, पढ्न दिएन, गाउँ गाउँमा चाहिँ बाटोहरू बन्द गरिरहेको थियो, एकदम निरङ्कुश शासन थियो।
ए
आज बहुदल आइसकेपछि हामीले बृहत रूपमा चाहिँ हामीले चाहिँ अगाडि बढ्न फट्को मार्नु पर्यो।
मसँग हजुर।
जसरी तपाईँले प्रश्न गर्ने ठाउँ पाउनुभयो, यही हो विकास भनेको।
ए
आज घर घरमा चाहिँ मोबाइल सिस्टम पुगेछ, घर घरमा विद्युत
अनि यो मोबाइल चाहिँ नेपालले उत्पादन गरे हो?
नेपालले उत्पादन गरेन, विदेशीले उत्पादन गरे।
मैले आज भर्खर मोबाइल हेरेको थिएँ, मोबाइलको लागि मात्रै 40 अर्बभन्दा बढी चाहिँ यो 9 महिनामा हामीले किनाएर रहेछौँ।
हजुर हजुर, तपाईँले यो क्वेसन सोध्नुभन्दा अगाडि आफूले किन नसोच्नु भएको यहाँ बनाउनु पर्छ भनेर?
मैले किन सोच्ने, तपाईँहरू म नेपाली काङ्ग्रेसमा छैन नि त, मैले 22 वर्ष देश चलाएको छैन।
अनि क्वेसन सोध्नुको अर्थ के हो? तपाईँले यो क्वेसन सोध्नुको अर्थ नो, तपाईँलाई थाहा रहेछ नि त यो देशमा बन्दैन भनेर। यो क्वेसन सोध्नुभन्दा अगाडि तपाईँले यो नेतृत्वमा बस्ने,
अनि यो उपलब्धि त नेपाली काङ्ग्रेसले वा नेपालको बौद्धले दिएको होइन नि त। तपाईँले यसलाई उपलब्धि भन्नुभयो, यो उपलब्धि त तपाईँले आइफोन लिएर उसले दिएको होला, सामसुङले दिए होला।
ठिक छ, ठिक छ, ठिक छ,
सुन्नुहोस् न, क्रमैसँग हुने विकास बाहेक महाकाली कसले बेचेको? अब तपाईँले धेरै गर्व कुरा गर्नुभयो, नेपालको 3000 भन्दा बढी उद्योग कारखाना कसले बन्द गर्यो नेपालमा?
यो यहाँ कुरा सुन्नु, राजाले खोलेको यो कारखानाहरू
राजाले खोलेको। तपाईँ यो रोड हेर्दै हुनुहुन्छ नि, सर, यो अरण्यको राजमार्ग कसले बनायो?
हिजो 2007 सालमा, सुन्नुहोस् न,
कोदारी राजमार्ग कसले बनाइदिएको? महेन्द्र राजमार्ग कसले बनाइदिएको? नेपालमा ठुला ठुला उद्योग कारखाना कसले खोलिदिएको? कहिले पनि संसद भवन जुन बसिरहेको छ नि, संसद भवन अनि तपाईँको सिंहदरबार जुन छ नि, जति पनि सरकारी कार्यालयहरू राखेको छ नि, सबै राजा र राणाहरूले बनाइदिएकै भवनमा बसिरहेछन्।
तपाईँ अझ भरमा हुनु, अझ यो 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 बाटो चाहिँ चाइनाले बनाइदिएको, कुनै पनि विदेशी एड
त्यसो भए त नेपालले त पाइला हिँड्ने ठाउँ पनि बनाएको होइन अहिले।
छैन छैन। अहिले राजाले त बनाएकै छैन। अझ महेन्द्रले मात्र 64 खरब पैसा चाहिँ ऋणमा लिएको थियो।
दलले त कहाँ बनायो त?
इतिहास पल्टाउनुहोस्, इतिहास पल्टाउनु र उहाँको छोराहरू आएर अझ वीरेन्द्र ज्ञानेन्द्रहरू आएपछि उहाँहरू धनी भएर गयो क्या त्यति बेला।
हो, त्यही त, त्यो बेला 64 खर्ब, तर अहिले 17 खर्ब ऋण हुँदाखेरि अब 1 खर्ब विदेशले हामीलाई पत्याएन, महेन्द्रलाई त 64 खर्ब पत्याएको रहेछ नि त।
64 खर्ब। हजुर हजुर, राजा थियो नि त, पत्यायो। अब हाम्रो पालो आउँछ नि,
होइन, ऊ गुलाम थिएन, ऊ राष्ट्रवादी थियो अनि पत्यायो।
हामी पनि राष्ट्रवादी, हामी नो गुलाम।
अहिले सबै गुलाम छन्।
होइन होइन, नो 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 गुलाम।
नेपालको प्रधानमन्त्रीलाई, एउटा प्रधानमन्त्रीलाई भारत के अरे अमेरिकाको विदेश सहायक मन्त्रीले फोन गरेर एमसिसी पास गर्ने कि नगर्ने धम्काउँछ, गुलाम होइन हो?
काङ्ग्रेसले कहिले गुलाम बनाउनु? अरू लामो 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 यो क्वेसन सोध्नुभन्दा अगाडि पहिला सोध्नुहोस्, सोच्नुहोस् को चाहिँ गुलाम हो भनेर।
हजुर।
नेपाली काङ्ग्रेस कहिले पनि गुलाम हुँदैन।
ए
देश बचाउने राष्ट्रियता भएको पार्टी भनेकै नेपाली काङ्ग्रेस हो। म पनि माओवादीबाट चाहिँ नो, हुनै सक्दैन, हुनै सक्दैन।
एमाले हो कि होइन? माओवादी? ए नेपाली काङ्ग्रेस मात्रै हो?
कागजले लेखिदिन्छ नेपाली काङ्ग्रेस मात्र हो जसलाई देशको प्रेम छ,
ल ठिक छ, एमसिसी पास गरेर नेपाली काङ्ग्रेसले राम्रो गरेको गरे
राम्रो गरेको हो, म त मान्छु हो। नेपाली एमसिसी पास नगरेको भए श्रीलङ्का भइसक्थ्यो अहिले नेपाल।
नेपाल।
Yes, that's clear.
अब के हुन्छ? अमेरिका हुन्छ?
हुँदैन, नेपालै हुन्छ, नेपालै हुन्छ।
नेपालै हुन्छ।
नेपाल नेपाल नै हो। पैसा आयो, दियो, एड दियो भन्दैमा अमेरिका हुँदैन।
सर, महाकाली सम्झौता गरेर शेरबहादुर देउवाजीले राम्रो गर्नुभएको थियो?
महाकाली सन्धि भनेको चाहिँ यो पुरानो हो, हामीलाई त्यति ज्ञान छैन यो महाकालीको 53 सालको कुरा।
53 सालको कुरा हो।
हामीलाई अहिलेको कुरा सोध्नुहोस्।
कोशी, सुस्ता, टनकपुर,
कोशी सुस्ताहरू बेच्यो भने त्यही छ, त्यो चिज पनि त्यही छ, टनकपुर पनि त्यही छ।
अनि त्यो त कस्तो छ भने नि, सिक्किम पनि त्यही छ, टिस्टा काँगडा पनि त्यही छ, तर नेपालमा छैन।
कोही पनि आएर इन्डियन आएर बसेको छैन, त्यहीँ छ। न न त्यो बेचेको होइन, त्यो बेचेको होइन, त्यो सुगौली सन्धिमा लिएको, त्यसलाई बेचेको भन्दैन।
राजाले बेचे हो नि
तपाईँ भ्रममा हुनुहुन्छ।
बेचेको होइन।
त्यो होइन, सुगौली सन्धि भएको हो त्यो है।
सुन्नुहोस् न,
त्यति कुरा नसोच्नुहोस् मलाई, मैले पढेको छु अलिअलि, मैले बुझेको छु, काङ्ग्रेसले मलाई सुनाएको छ, पार्टीले मलाई भनेको छ, त्यो चाहिँ सुगौली सन्धि थियो। अहिले यो कालो पानी के भन्छ लिपुलेक यस्तो के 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 चिजहरू भनेको छ नि, यो
किन बोल्दैन यो बारेमा? जस्तै लिम्पियाधुरा त नेपालको भनिरहेको छ नि, त्यहाँ बाटो, त्यहाँ सुन्नु, त्यहाँ बाटो नेपाल के अरे एमाले त दावा गर्यो, किनभने मैले चुचे नक्सा झिकेँ भन्यो, तर शेरबहादुर देउवाजीले त्यो बारेमा एकचोटि पनि आवाज उठाएको देखिएन।
बोल्छ। अब यहाँ सुन्नुहोस् हजुर, अब बोल्छ यो अहिले
सुन्नुहोस् न, अब गुमिसाइसी बोल्छन्
इन्डिया गएर बोल्नु न त।
इन्डिया गएर तपाईँ भ्रममा हुनुहुन्छ भने यो
तपाईँ राजावादी भएर क्वेसन नगर्नु, न पत्रकार भएर गरिदिनु न सर।
सर, म
तपाईँ राजावादी भएर
यो चाहिँ रिक्वेस्ट के
नेपाली जनताबाट सोधेको,
होइन होइन, तपाईँले तपाईँको हरेक
बुझेँ मैले।
तर मलाई चाहिँ के लाग्यो भने जुन सपना नेपालमा देखाएको थिएँ नि, कुनै दिन म नेपाली काङ्ग्रेसको राम्रो कार्यकर्ता हो, त्यसपछि म बाटो थिएँ, टाटो बाटो थिएँ, तपाईँलाई मेरो पृष्ठभूमि भन्छु, मलाई घोप्ला घोप्लो पारेर अहिलेको हाम्रो राष्ट्रपतिको सचिवले एमालेको जिल्ला स्तरीय विद्यार्थी नेता बनाए, आफै बनाए, बनेनन् होइनन्, यी सारा कुरा बुझ जब म बुझ्नै भएँ नि, अब म नेपाली भइदिएँ। नेपाली भएर सोचेपछि राजाले त आफै राजा, सुन्नु न, राजा आफै राजा हुन चाहेको छैनन्, जनताले बोलायो नि त।
त्यही त सुन्नु न सर, मैले रोकेँ मैले हजुरलाई रोकेँ होइन, तपाईँले गएर सोधेको क्वेसन जति उहाँलाई हेर्नु त टी सर्ट पनि तपाईँहरूकै लगाएर आउनु भएको रहेछ, उहाँलाई सोद्धा चाहिँ बेस हुन्छ क्या, बुझ्नु भयो नि?
तपाईँले चिन्नु भएको छ मैले राजाको वकालत गरेँ भन्ने लाग्छ भने मलाई यसमा भन्नु केही छैन।
हजुर
राजा त तपाईँ बिपीवाद मान्नुहुन्छ नि, बिपीवाद मान्नुहुन्छ भने त बिपीले नै राजाको वकालत गरेका छन् नि, होइन र?
मानिन्छ यस्तो क्या। अहिले तत्काल अहिलेको करेन्ट कन्टेक्स्टमा नयाँ परिवर्तन होइन,
फेरि यो क्यामेरा एकचोटि यतातिर घुमाउनुहोस् त।
हजुर सर, गणतन्त्र त तपाईँहरूको एजेन्डा होइन नि।
सुन्नुहोस् न, मलाई मैले यहाँ पढेको थिएँ क्या, यो चाहिँ विशेष हाम्रो विश्वेश्वर के विश्वप्रकाशजीले के भनेको थियो भने एउटा मैले टिकटकमा हेरेको, 2007 सालमा राजा त्रिभुवन चाहिँ हाम्रो विमानस्थलमा ओर्लिँदाखेरि मैले सुनेको है, यो टिकटकमा आएको, ओर्लिँदाखेरि राजालाई एउटा क्वेसन गरेको थियो अरे, महाराज अब यो अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल बनाउनु पर्छ भनेर सोधेको थियो अरे।
विश्वप्रकाश शर्मा।
त्यति बेला मनमोहन अधिकारीहरू मिलेर होइन नेपालको देशको मान्छेहरू चाहिँ सबै विदेश जान्छ, यो अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु हुँदैन भनेर बीपी कोइरालाले चाहिँ क्वेसन सोधेको थियो अरे त्रिभुवनलाई भनेर
एमालेका मान्छेहरूले
ए अनि एमाले चाहिँ त्यस्तो गर्नु हुँदैन भन्ने।
चाहिँ मैले गर्नु हुँदैन भनेर आन्दोलन गरेको थियो अरे। जुन जुन कुरामा चाहिँ अगाडि बढ्नुपर्ने कुरामा जहाँ पनि एमाले, माओवादी, जुनसुकै कम्युनिस्ट पार्टीहरूको मान्छेले चाहिँ आन्दोलन गरेको आजसम्म रेकर्ड छ है।
ए ए छ छ, सबै रेकर्ड हुन्छ। तर एउटा कुरा हजुरलाई भन्छु, नेपाली काङ्ग्रेस यथार्थमा बिपीवादमा हुनुपर्ने हो नि, छ।
अब त्यो त अब समय अनुसारले कोल्टो फेर्छ हजुर।
सुन्नु न, गणतन्त्र त वास्तवमा नेपाली काङ्ग्रेसको एजेन्डा थिएन नि,
थिएन गणतन्त्र हाम्रो हुँदै होइन, गणतन्त्र हाम्रो हुँदै होइन, हामी लोकतन्त्रमा छौँ, स्वीकार्नुपर्छ।
अनि किन स्वीकार्यो होला?
कुनै कुनै कुरामा हामीले सेटिङ अहिले गठबन्धन भन्ने आएको छ, गठबन्धन मिलेर
गठबन्धन राम्रो हो, सुन्नु, गठबन्धनको कुरा गर्छु।
अहिले यहाँ सुन्नुहोस् न, अहिले गठबन्धनमा आएको छ, हामीले गठबन्धन हाम्रो हातमा आएन भने अहिले यो फेरि पोल्टो चाहिँ केपी ओलीकै हातमा जाने हो स्थितिमा छ। त्यही भएकोले डराएको होइन, स्थिति त्यस्तै छ।
किन किन डराउनु भयो त्यसो भए?
गयो भने प्रचण्ड
तपाईँहरू राम्रो काम गरेको छु, नेपाली काङ्ग्रेस मात्रै पार्टी हो भने त जनताले नेपाली काङ्ग्रेसलाई जिताउनु पर्ने हो। ए केपी ओलीसँग किन डराएको त?
भोलि सत्ता टिकाउने, सुन्नु सत्ता टिकाउने कि गठबन्धन टिकाउने? ल अब तपाईँ आफै भन्नुहोस्,
दुइटै नटिकाउने, नेपाल देश टिकाउने।
नेपाल देश टिकाउनुको लागि त अब यो चुनाव त ल्याउनु पर्यो, चुनाव त सिद्ध्याउनु पर्यो नि, चुनाव सिद्ध्याउनुलाई हामीले गठबन्धन गर्नै पर्ने स्थिति छ हजुर।
हजुर हजुर है। अनि फेरि तपाईँहरूको जल्दो बल्दो नेता विश्वप्रकाश र गगन थापाजी चाहिँ गठबन्धनको पक्षमा छैनन्, शेरबहादुर देउवाजी गठबन्धनको पक्षमा छन्।
छैनन् हो, यस उहाँहरूलाई पनि त्यति ज्ञान छैन होला है, त्यो गगनजी र विश्वप्रकाशजीलाई पनि त्यति थाहा नहोला।
कसलाई? गगनजीलाई? ए अँ
यहाँ सुन्नुहोस् न, भोलि प्रचण्ड भनेको पदको लोभी हो, ऊ गएर ठ्याक्कै एमालेसँग चाहिँ मिलिदियो भनेदेखि धोकाबाज हो उनीहरू, धोकेबाज हो त्यो है।
पहिले जस्तै धोका हुन्छ।
त्यही भएर धोका दिएला भनेर हाम्रो शेरबहादुरजीले चाहिँ गठबन्धन गर्नैपर्छ, स्थानीय चुनाव चाहिँ सक्सेस गर्नैपर्छ भनेर आग्रह गर्नुभएको छ पार्टीहरूले।
अब आउने चुनावमा तपाईँहरू हाम्रालाई जिताउनुहुन्छ कि राम्रालाई?
हाम्रालाई जिताउने, राम्रालाई होइन।
राम्रालाई।
हामी पार्टीले जे आदेश दिएको छ त्यही गर्ने हो। हामी नेपाली काङ्ग्रेसलाई जिताउने हो।
तपाईँसँग यो हाँकी चाहिँ बडा मजा आयो। हाम्रालाई जिताउने, राम्रालाई होइन।
राम्रो त सबै राम्रो, को चाहिँ नराम्रो भनेको तपाईँले? को नराम्रो? लिङ्गदेल नराम्रो?
होइन, यस स्थानमा मैले यस स्थानको कुरा गरेँ
लिङ्गदेल राम्रो? स्थानीय कुरा गरेको मैले यही कुरा गर्दैछु होइन, त्यही भन्दैछु। को चाहिँ राम्रो? लिङ्गदेल राम्रो तपाईँको हिसाबमा?
होइन। अब लिङ्गदेनको त कुरै उठ्यो निक्लेको छैन नि यहाँ।
अनि कसको कुरा आयो त यो? हामी के भन्दैछु सुन्नुहोस्, हामी के भन्दैछु भने माथिको आदेश माओवादीले भोट हाल्यो भने पनि त्यसमा पनि हाल्न तयार छ।
मेरो लागि चाहिँ तपाईँ राम्रो, सुन्नु न,
अब के गर्ने, अब के गर्ने?
हाल्न तयार छु। अनि भरतपुरमा त विद्रोह गरिसकेका त धेरै ठाउँमा।
विद्रोह गर्छ नि अब अबुझ व्यक्तिहरूले गर्छ। अब यो पार्टीले आदेश दिएको कुरामा चाहिँ हामी चाहिँ नाइ भन्ने।
भनेपछि यहाँको नजरमा जो शेरबहादुर देउवा जान्ने, गगन थापाहरू सबै नजान्ने।
हे भगवान्, सबै जान्ने भनेको नजान्ने भने कोही छैन। आज नेतृत्व गर्छु भनेर आउनेलाई गर्नु दिनुपर्छ, राम्रोलाई चाहिँ पदमा जिताउनु पर्छ।
अब राष्ट्रलाई माथि सोचिदिनु होला, तपाईँसँग जति डिस्कस गरेर नसक्ने भए अध्ययन त गरेर पनि यस्तो हुन्छ सर, सुतेको मान्छेलाई उठाउन सकिन्छ, सुतेको नाटक गर्नेलाई उठाउन सक्दैन।
ल धन्यवाद, ल धन्यवाद हजुर।
मैले जानेको होइन, हामी नै होइन कसैलाई पनि।
ए हामी सुतेको
जस्तै शेरबहादुर देउवाजी तपाईँलाई राम्रो लाग्यो, ती गगन थापाजी नराम्रो लाग्नुभयो, अब उहाँ त पढ्नु भएको होला नि त।
नेतृत्वमा जो बस्छ होइन, नेतृत्वमा जो बस्छ त्यसलाई हामी नराम्रो भन्नु मिल्दैन, हामी कार्यकर्ता छोट्याउनु।
ओके ल ठिक छ त, धेरै धेरै जय राष्ट्रवाद, जय नेपाल आमा, आमा जय नेपाल आमा, जय नेपाल।
धन्यवाद। जय नेपाल, जय नेपाल। आमा पनि भन्दिनँ म, जय नेपाल। राष्ट्र।